त्यसै हिँडेका होइनौँ। लाखौं जनताको सपना र अपेक्षालाई साक्षी राखेर देश बदल्ने हुटहुटी बोकेर हिँडेका हौँ। कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्षको सन्दर्भ पारेर नेकपा एमाले मङ्सिर 14 गते सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाको झुलाघाटबाट समृद्धिका लागि सङ्कल्प यात्राको शुभारम्भ गर्यो। यो यात्राको उद्देश्य मध्य पहाडी क्षेत्रमा बसोबास गर्ने विभिन्न जात जातिको बीचमा अन्तर्घोलन गर्नु र यो क्षेत्रका जनताको जीवनस्तरमा हुने परिवर्तनमा भएको विलम्बबारे छलफल गर्नु हो। मध्य पहाडका 26 जिल्लामा पार्टी नेतृत्व भौतिक रूपमै पुगेर यस क्षेत्रका नागरिकसँग साक्षात्कार गर्दै यात्रा सम्पन्न भयो। र हामी नेकपा एमालेको त्यही समृद्धिका लागि सङ्कल्प यात्राको सुदूर संस्करणबारे चर्चा गर्ने प्रयास गर्दैछौँ। यात्रा आफैमा जटिल छ, अझ जनताको अभिभारा काँधमा बोकेर हिँड्नु आफैमा बोझिलो छ र त्यही बोझिलो जिम्मेवारी र गर्भिलो इतिहास बोकेर सुदूरपश्चिम प्रदेशको सुन्दर नगरी धनगढीबाट समृद्धिका लागि सङ्कल्प यात्राका लागि नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली, पार्टीका शीर्ष नेता तथा भातृ सङ्गठनका प्रमुख तथा पदाधिकारी सहितको टोली यात्राको उद्गम स्थल बैतडीको झुलाघाटसम्मको यात्रामा निस्किन्छ। यात्राका क्रममा नेकपा एमाले प्रतिको जनविश्वास, जनआस्था र युवाहरूको समर्थन ठाउँ ठाउँमा भएको भव्य स्वागत र सत्कारबाट प्रष्ट झल्किन्थ्यो। यसरी सुरु भएको धनगढी झुलाघाटको यात्रामा कैलालीको प्रख्यात पर्यटकीय क्षेत्र खानीडाँडा अवलोकनसँगै सहजपुरको चोक फ्याक्ट्रीको पनि अध्ययन र अवलोकन गरियो, जहाँ पार्टी अध्यक्ष केपी शर्मा ओली स्वयं आफैले फ्याक्ट्रीको निरीक्षण र अवलोकन गर्नुभयो।
नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली यो राष्ट्रिय आकांक्षालाई परिपूर्ति गर्नका निम्ति यो सङ्कल्प यात्राको माध्यमबाट थप आफूलाई व्यवस्थित बनाउनेछ र यसलाई हामीले यस रूपमा यो महत्त्वका साथ लिएका छौँ। तसर्थ सुदूरपश्चिम प्रदेशबाट यो अभियानको एउटा बहुतै भव्य ढङ्गले हामीले भोलि शुभारम्भ गर्ने र यो यात्राको क्रममा हामीले चाहिँ एउटा उत्साह, आम जनतामा जसरी निराशा छाएको छ यो निराशालाई एउटा आशामा, विश्वासमा बदल्ने, परिणत गर्ने यो हाम्रो उद्देश्यका साथ हामी यो यात्रामा छौँ। क्रमशः हामीले झुलाघाटबाट शुभारम्भ भएको हाम्रो पार्टीका मान्यवर अध्यक्षले नेपालको राष्ट्रिय झन्डाको झन्डोत्तोलन गरिसके पछाडि झन्डा र पार्टीको चाहिँ चुनाव चिन्ह हामीलाई हस्तान्तरण गरेपछि यो यात्रा प्रारम्भ हुन्छ र सुदूरपश्चिम प्रदेशको भूगोल पार गरिसके पछाडि बेलखेतमा गएर हामीले कर्णाली प्रदेशको पार्टीलाई यो हस्तान्तरण गर्छौँ र क्रमशः यसरी हस्तान्तरित हुँदै गएर चिवाभन्ज्याङमा यो सम्पन्न हुनेछ। यस क्रममा सबैले आफ्नो ठाउँबाट पुरापुर हामीलाई उत्साह दिनुहोस्, साथ दिनुहोस्, सहयोग गर्नुहोस्।
कैलालीसँगै समग्र सुदूरपश्चिम प्रदेशको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको खानीडाँडा क्षेत्र र सहजपुरका जनताको आम्दानी र रोजगारीको मुख्य आधार स्थापित फ्याक्ट्रीको अवलोकन र सम्भाव्यता अध्ययनपछि यात्रा टोली पुनः यात्राको गन्तव्य बैतडीतर्फ उन्मुख हुन्छ। यात्राकै क्रममा समृद्धिका लागि सङ्कल्प यात्राको शुभारम्भको व्यग्र प्रतीक्षासहित अघि बढेको पार्टी पंक्ति अनारखोलीमा भएको वार्ता र स्वागतपछि अन्ततः बैतडी जिल्ला प्रवेश गर्दछ, जहाँ पार्टीका शीर्ष नेता र सङ्कल्प यात्राको अभिभारा बोकेका पदाधिकारीहरूको भव्य स्वागत गरी सन्देश सभाको आयोजना गरियो। र यही बीच मङ्सिर 14 गते अर्थात् बिहिबार सदबाजको भेटघाटपछि देही माण्डौ निङ्गलासैनी मन्दिरको दर्शनपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा समृद्धिका लागि सङ्कल्प यात्राको उद्गम स्थल बैतडीको झुलाघाटमा राष्ट्रिय झण्डा झण्डोत्तोलन गर्दै झुलाघाट चिवाभन्ज्याङको यात्रा प्रारम्भ गरियो।
यो यात्राको उद्देश्य मध्य पहाडी क्षेत्रलाई आर्थिक सामाजिक विकासका दृष्टिकोणले नेपालको समुन्नत क्षेत्रका रूपमा विकसित गर्ने अठोटका साथ हामी यो यात्रा आरम्भ गर्दैछौँ। यो यात्राका क्रममा हामी मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्गको रोड अडिट गर्ने अभियान पनि यसैसँग आरम्भ गरेका छौँ। यो लोकमार्गलाई हामी सकेसम्म छिटो छरितो रूपमा यातायात गर्न सक्ने हिसाबले फास्ट ट्र्याकका रूपमा यसलाई विकसित गर्ने सम्भावनाहरू पनि हामी खोजी गर्नेछौँ र कहाँ के कसरी यसको यात्रालाई छोटो बनाउन सकिन्छ त्यो प्राविधिक टोलीले अध्ययन गर्ने खालको काम पनि यो यात्राका क्रममा अगाडि बढाउने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
झुलाघाट चिवाभन्ज्याङ समृद्धिको लागि सङ्कल्प यात्रा यस कार्यक्रमको शुभारम्भको यस सुखद अवसरमा यहाँ उपस्थित हुनुभएका बैतडी निवासी र देशभरिकै प्रतिनिधित्व गर्ने सम्पूर्ण साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी एउटा नयाँ अभियानको रूपमा यात्रा प्रारम्भ गरिरहेका छौँ। यो यात्रा संवादको यात्रा हो, यो यात्रा अध्ययनको यात्रा हो, यो यात्रा सङ्कल्पको यात्रा हो। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने नेपाली जनताको आकाङ्क्षा, जुन राष्ट्रिय आकाङ्क्षा हो, जसलाई नेकपा एमाले आफ्नो उद्देश्य र गन्तव्य बनाएको छ।
यात्राको पहिलो दिन पार्टी पंक्ति सुदूरपश्चिम प्रदेशको मुख्य शक्तिपीठका रूपमा परिचित त्रिपुरा मन्दिरको दर्शन, शहीद दशरथ चन्दको शालिगमा माल्यार्पण, गोठाला पानीमा आयोजित बृहत जनसभालाई पार्टी अध्यक्ष केपी शर्मा ओलीको सम्बोधन।
आज हामी एउटा विशेष अभियानको सन्दर्भमा झुलाघाट चिवाभन्ज्याङ अथवा महाकाली नदीको किनार, पश्चिमको सिमाना र पूर्वमा पाथर जिल्ला र सिक्किमको सिमाना, त्यहाँ चिवाभन्ज्याङसम्मको पुष्पलाल पहाडी राजमार्ग हुँदै यसरी नै आम जनतासँग भेटघाट संवाद गर्दै राष्ट्रिय शक्तिको निर्माण, राष्ट्रिय राजनीतिलाई राष्ट्रिय राजनीतिको रूपमा अगाडि बढाउने, देशमा समृद्धि र सुशासन ल्याउने, त्यस बाटोबाट अथवा राष्ट्रिय आकाङ्क्षा र हाम्रो पार्टीले बनाएको आफ्नो गन्तव्य, आफ्नो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली।
खोड्पेमा सन्देश सभा र उग्रतारा मन्दिरको दर्शन तथा अवलोकन र यात्रा टोलीको भव्य स्वागतसँगै समृद्धिका लागि सङ्कल्प यात्रा डडेलधुरामा विश्राम गर्दछ।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी स्थापनाको 75 वर्षको अवसरमा हिरक महोत्सवको अवसर पारेर पुष्पलालको सम्झनामा पुष्पलालको नाममा नामाकरण गरिएको पुष्पलाल राजमार्ग मध्य पहाडी राजमार्गमा यही 2080 मङ्सिर 14 गतेदेखि समृद्धिका लागि सङ्कल्प यात्रा 2080 नामाकरण गरेर पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित पार्टीका सम्पूर्ण उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिवहरू, केन्द्रीय सदस्यहरू, जनसङ्गठनका प्रमुखहरू, प्रदेश तहका नेता कार्यकर्ता कमरेडहरू, जिल्ला तह सबैको ठुलो एउटा यात्रा सुरु गरेको छ। आज झुलाघाटबाट सुरु गरिएको 14 गते बिहान 8:30 बजे झन्डोत्तोलन गरेर सुरु गरिएको यो यात्रा कर्णाली प्रदेशको बेलखेतमा यो प्रदेशले कर्णाली प्रदेशलाई यो टिमलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। हामीले यो झुलाघाटमा दिएको झन्डा, पार्टीको झन्डा, राष्ट्रिय झन्डा, सूर्यको झन्डा हामी कर्णाली प्रदेशलाई हस्तान्तरण गर्ने भएका छौँ।
पुनः यात्राको दोस्रो दिन बिहानीको मिरमिरे किरणसँगै परिवर्तनको अनौठो जागर र उत्साह बोकेर यात्रा टोली डडेलधुराको ऐतिहासिक पर्यटकीय तथा पुर्खाको वीरताको गाथा बोकेको अमरगढी किल्लाको अवलोकन गर्न पुग्छ। त्यसपछि सांस्कृतिक झाँकी प्रदर्शनसहित डडेलधुराको बाग बजारमा बृहत सन्देश सभाको आयोजनापछि सकायल भेटघाट र गोपघाटमा स्वागतसँगै यात्रा टोली डोटी जिल्ला प्रवेश गर्दछ। डोटी जिल्लाको प्रवेशसँगै समृद्धिका लागि सङ्कल्प यात्राको बोझिलो जिम्मेवारी बोकेर हिँडेको यात्रा टोलीलाई नेपालमा भव्य स्वागतपछि सिलगढीको बृहत जनसभालाई पार्टीका शीर्ष नेतृत्वको सम्बोधनपछि प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशको धार्मिक गन्तव्य तथा प्रमुख शक्तिपीठ शैलेश्वरी मन्दिरको दर्शन तथा अवलोकनसँगै यात्राको दोस्रो दिन अस्ताउँदो सूर्यलाई साक्षी राखेर यात्रा टोली दिपायलमा विश्राम गर्दछ।
मूलतः राज्यले आज यो मध्य पहाडीका 26 जिल्लाका मा जुन विकासका अभावका कारणले आज बसाइसराई सर्दैछन्। बसाइसराई एउटा भयावह स्थिति जुन देखिएको छ, यसलाई दीर्घकालीन एउटा रणनीतिको रूपमा पार्टीले निर्माण गर्नुपर्छ, राज्यले निर्माण गर्नुपर्छ। हिजो जुन यो मध्य पहाडी लोकमार्ग अन्तर्गतका 10वटा सहरहरू छनौट भएका थिए, विकासलाई केन्द्रित गर्ने, आधारभूत तहलाई सेवा सहुलियत राज्यले प्रदान गर्ने जुन योजना थियो त्यो क्रमशः ओझेल पर्दै गइरहेको स्थितिमा यो अभियानले त्यसलाई उजागर गर्नेछ। वास्तवमा मध्य पहाडका यी केन्द्रहरूलाई राज्यले विकासका केन्द्रको रूपमा, इकाइको रूपमा विकास गर्नुपर्छ, ताकि यो बसाइसराईलाई क्रमशः पहाडमा रोक्ने कुरालाई आजको जो प्रमुख चुनौतीको रूपमा रहेको छ, यो अभियानले त्यसको सार्थकतालाई पुष्टि गर्नेछ।
यात्राको तेस्रो दिन परिवर्तनको छुट्टै हुटहुटी सहित अध्ययनको अनौठो जिज्ञासा र अवस्थाको निर्मम चिरफारका लागि यात्रा टोली चौखुट्टेको स्वागतपछि अछामको वैद्यनाथ धामको यात्रातर्फ उन्मुख हुन्छ। त्यसपछि यात्रा टोली समृद्धिका लागि सङ्कल्प यात्राको नियमित कार्यक्रम अनुसार अछामको बयलपाटा अस्पतालको अवलोकन गर्न पुग्दछ, जहाँ पार्टीका शीर्ष नेता तथा यात्राका सारथीहरूले अस्पतालका मुख्य डाक्टर र व्यवस्थापन प्रमुखसँग भेटघाट र छलफल गर्दछन्।
हामी अत्यन्त उत्साहित भएका छौँ। यहाँका जनसमुदायहरू अत्यन्त उत्साहित भएका छौँ। किन भन्दा एउटा राष्ट्रिय व्यक्तित्व राजनेता पैदल जस्तै भनौँ न, हिजो त कतैपय धेरै नेताहरू हेलिकप्टरमा आए, हेलिकप्टरमा आउँथे, भाषण गर्थे, जान्थे। अहिले जुन यो गाउँमा यो चाहिँ बाटोमा हिँड्दै सबैसँग भेटघाट गर्दै, कुराकानी गर्दै, सुझाव सङ्कलन गर्दै जाँदा यो अत्यन्त हामीलाई खुसी लागेको छ। यो सबैभन्दा उपलब्धिमूलक रहेको हामीले महसुस गरेका छौँ।
अस्पतालको अवस्था, समस्या र समाधानलाई नजिकबाट नियाल्दै पुनः यात्रा टोली मंगलसेनको सन्देश सभालाई सम्बोधन गर्दै दरबार अवलोकनमा निस्किन्छ। सुदूरको सांस्कृतिक तथा पर्यटकीय सम्भावनाका अद्भुत पक्षहरूलाई केलाउँदै दरबारको अवलोकनपछि यात्रा चौथो दिनको सुनौलो किरणको पर्खाइमा विश्राम गर्दछ।
अहिले हाम्रो पार्टी नेकपा एमाले जनजागरण अभियान, जनता जगाउने अभियान सञ्चालन गरेको छ, जसलाई हामीले समृद्धिका लागि सङ्कल्प यात्रा नामाकरण दिएका छौँ। र यो यात्रा नेपाली जनताको यात्रा हो। जनतालाई राज्यसँग, जनतालाई स्थानीय सरकारसँग, जनतालाई प्रदेश सरकारसँग, जनतालाई सङ्घीय सरकारसँग जोड्दै यो देशका जुन खालको व्यथितिहरू छ ती सबैलाई उजागर गर्दै हामीले एउटा यात्रा तय गरेका छौँ। यो यात्रा तय गर्नुको पछाडिको कारण के हो भन्दाखेरि मुलुकमा नेपालको संविधान जारी भइसकेपछि भएको 2079 को निर्वाचनपछि बनेको यो गठबन्धन सरकार छ। यो गठबन्धन सरकार व्यथितिको जड हो, अराजकताको जड हो, भ्रष्टाचारको जड हो। र यो सरकार यो मुलुकमा रहन्जेलसम्म व्यवस्थामाथि जुन विभिन्न खालका प्रश्नहरू उठाइने गरिएका छन्, यो सरकारको गतिविधिको कारणले अहिले यो देशमा सरकार छ कि छैन, लोकतन्त्रमाथि जुन खालको प्रहार भइरहेको छ, अतिवादी शक्तिहरू, जातीयवादी शक्तिहरू, क्षेत्रीयतावादी धर्मसँग आस्था राख्ने शक्तिहरू जुन खालको अहिले व्यवस्थामाथि प्रहार गर्ने काम भइरहेको छ, यी सबै व्यथितिहरूलाई अन्त गर्नका लागि नेकपा एमाले यो देशको ठुलो पार्टी र राष्ट्रिय शक्ति, राष्ट्रिय पार्टी नबनाउन्जेलसम्म, बहुमत प्राप्त दल नबनाउन्जेलसम्म यस्ता खालका समस्याहरू मुलुकमा अहिले आर्थिक अवस्था एकदम गिर्दो छ, जनताहरू निराश छन्। हामीले गाउँ बस्तीमा जसरी यो अभियानलाई जोडेर लग्यौँ, जनताहरू एकदम चिन्तित छन्। हिजो नेकपा एमालेको सरकार रहँदा हामीले विकास र समृद्धिका ढोका खोल्यौँ, आर्थिक उन्नति प्रगतिका ढोका खोल्यौँ, हामीले सुरुङ मार्गहरू निर्माण गऱ्यौँ, हामीले राजमार्गहरू चौडा गर्ने कामहरू सुरुवात गऱ्यौँ, नयाँ नयाँ राजमार्गहरू, मध्य पहाडी लोकमार्ग जस्ता राजमार्गहरू हामीले निर्माण गऱ्यौँ। तर अहिले यो सरकार बनेको तपाईँले देखिसक्नुभयो, एक वर्ष पुगिसक्यो। जनताको जनजीविकासँग जोडिएका सवालमा, विकास र समृद्धिसँग जोडिएका सवालमा, राष्ट्र राष्ट्रियतासँग जोडिएका सवालमा र अन्य जुन दैनिक जनताले भोग्नुपर्ने समस्याहरू छन्, व्यवस्थामाथि जुन प्रहार भइरहेछ, यी सबै कुरालाई अन्त्य गर्नका लागि नेकपा एमाले यो देशको ठुलो पार्टी, राष्ट्रिय शक्ति, बलियो पार्टी बनाउनुको लागि हामीले मिसन 84लाई पुरा गर्नको लागि यो जुन जनतालाई पार्टीसँग जोड्ने, जनतालाई र कार्यकर्तालाई पार्टीसँग जोड्ने र नेता कार्यकर्तालाई जनतासँग जोड्ने जुन अभियान चलाएका छौँ, यो अभियानले हामीले बैतडीको झुलाघाटबाट हामीले चिवाभन्ज्याङसँग हामीले जुन यात्रा तय गरेका छौँ।
समृद्धिका लागि सङ्कल्प यात्राको सुदूर संस्करणको अन्तिम दिन अर्थात् मङ्सिर 17 गते अछाम जिल्लाको गैरीटाट र विनायक कमल बजारमा यात्रा टोलीको भव्य स्वागत हुन्छ र बेलखेतमा नेकपा एमालेको समृद्धिका लागि सङ्कल्प यात्राको जिम्मा झण्डा हस्तान्तरण गर्दै दैलेख टोलीलाई सुम्पिँदै यात्राको सुदूर संस्करणको समापन हुन्छ।
सुदूरपश्चिमका इन्चार्ज, प्रदेशका इन्चार्ज, अध्यक्ष, पदाधिकारी साथीहरू र विभिन्न जिल्लाका अध्यक्ष लगायतका पदाधिकारी साथीहरू, जनवर्गीय पेसागत सामुदायिक सङ्गठनका सम्पूर्ण साथीहरू, सञ्चारकर्मी मित्रहरू र सबै तहका पार्टी कार्यकर्ता साथीहरू, विभिन्न सङ्घ संस्थाका र अन्य पार्टीका पनि साथीहरू, सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस यात्राको क्रममा अत्यन्त उत्साहपूर्ण साथ, सहयोग, समर्थन र हामीलाई उत्साहित बनाउनका लागि स्वागत गर्नुभयो। हाम्रा स्वयंसेवक साथीहरू जसले अनेक प्रबन्धहरूका लागि राम्ररी काम गर्नुभएको छ, सिँगै पार्टी त्यसमा जुटेको छ र सञ्चारकर्मी साथीहरू र आजको सञ्चार भनेको हरेकका हातमा मोबाइल छ, हरेक पत्रकार छ, आफै पत्रकार छ, हरेकले फेसबुक मार्फत सञ्चार फैलाउँछ। त्यस्तो हरेक साथीहरूले सञ्चार फैलाउने सञ्चारकर्मीका रूपमा काम गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। यस बीचमा खुवाउने, प्याउने, बसाउने आदि कामहरूमा जुन असुविधा पुग्न गएको छ त्यसमा हामीले पुग्न पुर्याउन खोजेको होइन असुविधा, तर पनि असुविधा पुग्न गयो यस अभियानले गर्दा। अभियानमा यस्तो भइहाल्छ, यसलाई साथीहरूले समझदारी राख्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र म सबै साथीहरूलाई सिँगै हाम्रो भ्रमण टोली यात्रा टोलीको तर्फबाट हार्दिक धन्यवाद भन्दै यहाँहरूसँग अब हामी बिदा भएर कर्णालीतिर।
र हामीलाई भरोसा छ, विश्वास छ, समृद्धिका लागि सङ्कल्प यात्राको आगामी दिन हामीले सोचेको भन्दा पनि अझै सुन्दर र परिणाममुखी हुनेछ। हाम्रो उद्देश्य स्थानीय विकासका एजेन्डामा एकताबद्ध भएर छलफल गर्नु, वर्तमान समस्या, अप्ठ्यारा र चुनौतीका विषयमा निर्मम अध्ययन गर्नु, समाधानका लागि गहिरो मन्थन गर्नु र जनतामा परिवर्तनको नयाँ आशा जगाउनु हो, जुन पार्टीको सङ्कल्प यात्राले जरुर पुरा गर्छ र गरिरहनेछ।